फागुन 21 गतेभन्दा पहिला धेरै खोटाङ जिल्लाको त्यस्तो विकट ठाउँमा, दुर्गम ठाउँमा, टोल टोल बस्ती बस्तीमा आफ्नो हाम्रो श्रम संस्कृति पार्टीको विचार, भिजन र उद्देश्यलाई लिएर गाउँ गाउँमा मेहनत र परिश्रम गरेर हाम्रो खोटाङ जिल्लाका उम्मेद्वार, श्रम संस्कृति पार्टीका प्रत्यक्ष उम्मेद्वार, पार्टीका केन्द्रीय महासचिव आर्यन राईलाई जिताउन अहोरात्र खटिनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा एकमुष्ट नमस्कार, जय माटो, जय देश। हिजो हामी तपाईहरुकै घर आँगनमा भोट माग्न गएका थियौँ। आज हामी यही थलोमा यहाँ जम्मा भएर अब हामीले जिताएको उम्मेद्वारले हामीले चाहे अनुसारको 3 करोड नेपाली जनताले चाहे अनुसारको विकास गर्नु पर्यो, काम गर्नु पर्यो र खोटाङ जिल्लालाई त्यो एउटा दुर्गम जिल्ला नै भन्छु म, दुर्गमै जिल्ला गनिन्छ त्यो पनि, त्यसलाई एउटा सुगममा परिणत गरेर काठमाडौँको सिंहदरबार र खोटाङको दूरीलाई नजिकै बनाउनु पर्यो भन्ने आशा र भरोसा बोकेर हामी हिजो भोट जनतासँग भोट बटुल्यौँ, जित्यौँ र अब त्यो पुरा गर्ने दायित्व भनेको हाम्रो माननीय आर्यन राईज्यूको पनि रहनेछ। तपाईहरुलाई म के भन्न चाहन्छु भने हाम्रो सरकार त हामीले बनाउन सकेनौँ, हाम्रो सरकार छैन। हामी प्रतिपक्षमा बस्दै गर्दा पनि त्यो मुद्दाहरू हामीले पटक पटक उठाउनुपर्छ, सरकारलाई घचघच्याउनुपर्छ र खोटाङलाई काठमाडौँसँग सिंहदरबारसँग नजिकै बनाउनुपर्छ। अनि सिंहदरबारका हरेक ढोकाहरू त्यो निमुखा जनता, दुखी जनता, गरिब जनता जो चाहिँ नि तपाईँको एउटा हुँदा खाने वर्ग छ त्यो वर्गको नजिकसँग जोड्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। र यो कुरा हाम्रो खोटाङ जिल्लाका सांसद माननीयज्यूले बुझ्नुपर्छ भन्ने कुरो म तपाईँहरूलाई अवगत गराउन चाहन्छु र उहाँले बुझ्नुपर्छ। किनभने नेपाली जनताका, खोटाङे जनताका सारा समस्याहरू हिजो म पुरा गर्छु, त्यो बाचा पुरा गर्छु र खोटाङलाई म एउटा विकासको बाटोमा, विकासोन्मुखमा अगाडि बढाउँछु भनेर उहाँले प्रतिबद्धता गर्नुभएको छ। ती सबै कामहरू हाम्रो आर्यन राईज्यूले पुरा गर्नुहुन्छ भन्ने कुरो हामीले पनि बुझेका छौँ र तपाईँहरू सबै हामीले बुझ्नु पनि पर्छ, यो जरुरी पनि छ। किनभने यो देशमा पटक पटक चुनाव जितेर सरकारमा गएर सरकारको बागडोर सम्हाल्दै गर्दा कुनै पनि पुरानो दलहरूले यो काम पुरा गर्न सकेका छैनन् र अब त्यो काम पुरा गर्नुहुनेछ हाम्रो नेता, हाम्रो माननीयज्यू आर्यन राईज्यूले पुरा गर्नुहुनेछ। किन भन्नुहुन्छ भने आज खोटाङ हेर्नुहोस् त, तपाईँको एउटा कृषिमा आबद्ध भएको देश हो। 80% भन्दा बेसी जनताहरू चाहिँ खोटाङ जिल्ला कृषिमा आधारित हुनुहुन्छ, व्यवसाय केही व्यवसायी पनि हुनुहुन्छ त्यहाँनिर, होइन? उहाँहरू सबै आज हरेक समस्यामा जेलिएर उहाँहरूले चाहिँ दुःख भोग्नु परेको छ, आज त्यहाँनिर समस्या भोग्नु परेको छ। त्यो समस्याको सबैको हल गर्नको लागि गर्छु भनेर हिजो पनि प्रतिबद्धता गर्नुभएको छ। हाम्रो घोषणापत्रमा पनि धेरै कुराहरू लेखिएका छन्। अब त्यो कुराहरू उहाँले पुरा गर्ने कि नगर्ने त अवश्य पनि गर्नुपर्छ। आदरणीय उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म खोटाङको धेरै ठाउँमा हिजो म पनि डुलेँ, किनभने मेरो पनि त्यही जिल्ला जन्म भएको, मेरो पनि त्यही जिल्ला हो। म त्यहाँ धेरै लामो समय म पनि बसोबास गरेँ। मैले त्यहाँनिर सारा जिल्ला म पनि घुम्न सकेको थिइनँ। यो चुनावको दौरानमा म धेरै ठाउँहरूमा घुमेँ र धेरै समस्याहरू त्यहाँको मैले बुझेँ। त्यहाँका चाहिँ तपाईँका धेरै समस्याहरू, बाटोको समस्या, शिक्षाको समस्या, स्वास्थ्यको समस्या, खानेपानीको समस्या, धेरै समस्याहरू त्यहाँनिर जडिएर बसेका रहेछन्। त्यो समस्याहरू देख्दै गर्दा मलाई पनि कता कता मनमा मलाई पनि धेरै नै एकदम दुःख लाग्यो, होइन? त्यो समस्याहरू देख्दाखेरि तपाईँको आज हेर्नुहोस् त, यो देशमा तपाईँको काठमाडौँमा त धेरै विकास भएको ठाउँ छ, यहाँनिर सहर हरेक सहरहरूमा तराईतिर हेर्नुहोस्, तराई धेरै विकास भएको ठाउँ छ। तर त्यो खोटाङमा चाहिँ किन विकास हुन सकेन भन्दा हिजो जनताको जनमत लिएर तपाईँको सरकारमा पुगेकाहरूले त्यो खोटाङलाई चाहिँ तपाईँको एउटा चुनाव जित्ने रणनीति मात्रै अपनाए र विकास गर्नुपर्छ र त्यो जनतालाई चाहिँ हामीले फेरि विकास गरेर त्यो जनतालाई चाहिँ सुख सुविधाहरू हामीले दिनुपर्छ भन्ने कुरो कसैको दिमागमा गएन होला, उहाँले चाहनु भएन होला अथवा उहाँले बुझ्नु भएन, सोच्नु भएन होला, त्यसमा केही पनि परिवर्तन हुन सकेन, विकास हुन सकेन। अब त्यो काम कसले गर्ने त भन्दा श्रम संस्कृति पार्टीको नेता हाम्रो खोटाङ जिल्लाबाट हामीले जिताइरहेका आर्यन राईज्यूले गर्नुहुन्छ भन्ने कुरो मैले पनि आशा गरेको छु, भरोसा गरेको छु र तपाईँ हामी सबैले त्यही आशा र भरोसा गर्नुपर्छ र उहाँले गर्नु पनि हुन्छ। अर्को कुरा तपाईँलाई हिजो मैले पनि त्यहाँ गएर केही भनेको थिएँ, हाम्रा चाहिँ तपाईँको उपाध्यक्षज्यू पनि जानुभएको थियो त्यहाँनिर चुनाव प्रचार प्रसारमा, हामीले पनि धेरै कुराहरू गाउँ गाउँमा गएर धेरै कुराहरू भनेका थियौँ, आश्वासनहरू देखाएका थियौँ र त्यो पुरा गऱ्यौँ भने अब फेरि पनि त चुनाव आउँछ नि, 5 वर्ष पछाडि चुनाव आउँछ। त्यो चुनावमा हामी आज त हामी चाहिँ तपाईँको 7वटा सिट ल्याएर संसदमा प्रतिनिधित्व गर्दैछौँ भने भोलि हामीले त्योभन्दा सरकार बनाउन सक्ने खालको बहुमत ल्याउने खालको एउटा काम अगाडि गऱ्यौँ भने भोलि हामी चुनावमा, अब आउने चुनावमा हामी सरकार बनाउन सक्ने खालको एउटा म्यान्डेट लिएर अगाडि बढ्नेछौँ र त्यो तपाईँ हामी सबैले मिलेर गऱ्यौँ भने यो हामी सफलता प्राप्त गर्न सक्छौँ, यो सक्षम हुन सक्छौँ र हामी त्यहाँ पुग्न सक्छौँ भन्ने कुरो पनि हामीले बुझेका छौँ। र यसको लागि तपाईँ हामी सबै मिलेर यता मलाई लाग्छ सबै खोटाङका तपाईँको 10वटै पालिकाका सबैजना यहाँ उपस्थित हुनुहुन्छ होला काहीँ न काहीँबाट, र सबैले आफ्नो आफ्नो क्षेत्रको, आफ्नो आफ्नो वडाको, आफ्नो आफ्नो पालिकाको टोलको समस्याहरू सबै ल्याएर हामीले चाहिँ एउटा हाम्रो माननीयज्यूलाई चाहिँ हामीले अवगत गरायौँ भने उहाँ त सबै ठाउँमा त पुग्न पनि नसक्नुहुन्छ, पुग्न समय पनि नमिल्ला, समयको अनुकूल पनि नहोला र त्यो समस्याहरू ल्यायौँ भने त्यो समस्याको बिटो लगेर हामीले तपाईँको संसद भवनमा कानुन बनाउने थलोमा त्यहाँ लगेर हामीले चाहिँ समावेश गऱ्यौँ भने, हरेक मन्त्रालयमा पुर्याउन सक्यौँ भने, अनि हाम्रो चाहिँ त्यहाँ घचघच्याउन सक्यौँ भने, हाम्रा चाहिँ 7जना सांसदहरूले त्यहाँ घचघच्याउन सक्नुभयो भने, त्यो समस्याहरू त्यहाँ चाहिँ देखाउन सक्नुभयो भने, बुझाउन सक्नुभयो भने अनि हाम्रो खोटाङ जिल्ला अब चाहिँ त्यसरी नै पछि पर्दैन भन्ने कुरो मैले पनि बुझेको छु। यसको लागि हिजो हामीले जसरी चुनावमा खट्यौँ र हाम्रो उम्मेदवारलाई त्यहाँबाट चाहिँ विजय गरायौँ, त्यसरी नै मेहनत गरेर हामीले चाहिँ त्यहाँको जनताहरूका समस्याहरू बुझ्दै गयौँ भने हामी भोलि खोटाङलाई पनि एउटा विकासोन्मुख देशमा जिल्लामा अगाडि बढाउन सक्छौँ भन्ने म तपाईँहरू समक्षमा अनुरोध गर्न चाहन्छु र यो हामीले गर्नु जरुरी छ। र खोटाङलाई हामीले अब खोटाङे जनताहरूलाई खोटाङलाई एउटा विकासमा अगाडि बढाउनु छ। धेरै समस्याहरू छ। मलाई पनि कतिले भन्नुहुन्छ तपाईँको आज गाईघाटबाट तपाईँको दिक्तेल जोड्ने सदरमुकाम जोड्ने चाहिँ तपाईँको पुल चाहिँ कोशीको पुल चाहिँ तपाईँको आज त्यहाँको चाहिँ बाढीले बगाएर लगेको आज 2-3 वर्ष लगभग भयो होला, त्यो पुल केही पनि बन्न सकेको छैन। त्यहाँनिर मैले अस्ति हाम्रो माननीयज्यू आउँदै गर्दा त्यहाँनिर चाहिँ यहाँको समस्याहरू यो किन पछि पऱ्यो, किन यसको कामहरू अगाडि बढेन भनेर त्यहाँ राख्दै गरेको मैले सामाजिक सञ्जालमा पनि देखेको थिएँ। यस्ता समस्या धेरै छन्, खानेपानीका लिफ्टिङका समस्याहरू छन्, अनि तपाईँको स्वास्थ्यका समस्याहरू छन्, हस्पिटलका समस्या छन्, शिक्षाका समस्या त देशव्यापी रूपमा छँदैछ। यो सबै पुरा गरेर गयौँ भने खोटाङे जनताले अब खोटाङ जनताको भविष्य उज्जवल हुनेछ र यसको लागि हाम्रो माननीयज्यूले सांसदज्यूले पनि पहल गर्नु पर्यो र तपाईँ हामीले पनि आफ्नो आफ्नो ठाउँबाट पहल गर्नु पर्यो र तपाईँ हाम्रो सबैको एउटा मेहनतबाट र मेहनतले गर्दा मेहनतको बुझाइबाट र एउटा माननीयज्यूको पनि एउटा बुझाइबाट यो समय दुईवटा सम्मिश्रण मिलाउन सकियो भने खोटाङ जिल्लालाई अवश्य पनि हामी एउटा विकासको गतिमा अगाडि बढाउन सक्छौँ र यो हामी सबैले गर्नुपर्छ। र यही कार्यक्रमको लागि पनि हामी आज तपाईँको चाहिँ एउटा शुभकामना आदान प्रदान गर्ने उद्देश्यले यहाँ जम्मा भएर हाम्रा समस्याहरू र समाधानका बाटाहरू खोज्ने उद्देश्यले पनि हामी जम्मा भएका छौँ। यसको लागि जति जम्मा हुनुभएको छ यसको लागि सबैलाई धन्यवाद भन्दै मेरो केही भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय माटो, जय देश, जय राष्ट्र।
सांस्कृतिक पार्टीको चाहिँ उपाध्यक्षको भूमिका निर्वाह गरिरहेको छु र आज जुन प्रोग्राममा यहाँनिर आएर दुई शब्द भन्नु पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ र सम्पूर्णमा टाढा टाढादेखि यस्तो पानी पनि परिरहेको छ, आँधीहुरी पनि चलिरहेको छ, त्यही पनि तपाईँहरू उपस्थिति हुनुभएकोमा सम्पूर्ण यहाँनिर हाम्रो मिडियाकर्मी साथीहरूदेखि लिएर अन्य सम्पूर्ण आदरणीय दाजु दिदी अब सबैजनालाई एकमुष्टमा धन्यवाद भन्न चाहन्छु कार्यक्रममा उपस्थित भइदिनु भएकोमा। र आज कार्यक्रम हाम्रो यहाँनिर काठमाडौँ खोटाङ सम्पर्क मञ्चको दाजुहरूले आज बधाई तथा शुभकामना कार्यक्रम गर्नुभएको छ। र पहिला कुरा त हामीले खोटाङ जिल्लामा यति धेरै मेहनत गरेर म लगायत हामी धेरैजना आफ्नो आफ्नो ठाउँमा खटेर हामीले खोटाङ जिल्लामा हाम्रो प्रत्यक्ष उम्मेद्वार आर्यन राई श्रम सांस्कृतिक पार्टीको महासचिव पनि हुनुहुन्छ, उहाँलाई हामीले जिताइकन छोड्यौँ।
एकदमै खुसी लागेको छ। र धेरैजनाले भन्नुभएको थियो हामीलाई चाहिँ एउटा पार्टीको पनि थर्ड पोजिसन लिन्छौँ भनेर धेरैजनाले खिसीट्युरी गरेको थियो। तर त्यो खिसीट्युरीलाई चाहिँ हामीले एउटा यस्तो तरिकाले परिवर्तन गऱ्यौँ र यति यति धेरै खट्यौँ, लागि पऱ्यौँ र अहिले पनि लागि परि नै रहेको छौँ। र म चाहिँ केही समयको लागि काठमाडौँ बसिरहेको छु मेरो व्यवसायमा सानो दखलाको कारणले गर्दाखेरि। र धेरैजनाले उमा चामलिङ राई चाहिँ खोटाङमा फर्केर अब पार्टी विस्तार गर्नु पर्यो, चाँडै नै अब फेरि पनि हाम्रो निर्वाचन हुँदैछ, त्यसको लागि तयारी गर्नु पर्यो भनेर धेरैजनाले भन्दै हुनुहुन्थ्यो। मैले यहीँबाट सबैजनालाई भन्न चाहेँ, अझै पनि एक महिना जस्तो मेरो आफ्नो पर्सनल काम भएको कारणले गर्दाखेरि र धेरैजनासँग मैले कुरा गरिरहेको छु, तपाईँहरू लागि पढ्दै गर्नुहोस्, पढ्दै गर्नुहोस्, केही मेरो साइडबाट म हेल्प गर्छु, मेरो तर्फबाट के गर्नुपर्छ भनेर मैले उहाँहरूलाई पनि भनि नै राखेको छु। र खोटाङ जिल्लामा फेरि पनि हामीले सबै ठाउँमा एकदमै राम्रोसँगले वडा सदस्यदेखि अध्यक्षदेखि पालिका अध्यक्षदेखि लिएर सबै हामीले जित्नेछौँ, लागि पर्नेछौँ भन्दै र विशेष गरेर अस्ति नैको हाम्रो जति पनि हामी अहिले श्रम सांस्कृतिक पार्टीबाट अगाडि बढिरहेको छौँ र हाम्रो खोटाङ जिल्लामा चाहिँ हामीलाई एकदमै धेरै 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 सपोर्ट चाहिँ बाहिरबाट पनि र सँगसँगै भनेको हाम्रो खोटाङ गोर्खा समाज खोटाङको दाजुहरूले एकदमै धेरै सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सँगसँगै हामीलाई देश विदेशबाट हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी र खोटाङ्गेहरूदेखि लिएर धेरैजनाले हामीलाई यो निर्वाचनमा सपोर्ट गर्नुभयो आरएन जिताउ अभियानमा, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो मिडिया साथीहरूले पनि हामीलाई एकदमै धेरै सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद। र भोलिको दिनमा गएर हामीलाई हाम्रो खोटाङको हरेक हामी धेरै ठाउँबाट पछाडि छौँ, रोडदेखि लिएर बाटोघाटो, शिक्षा, स्वास्थ्य सबै कुरामा चाहिँ हाम्रो माननीय आरएन राईले त्यो ठाउँमा जुन ठाउँमा हाम्रो खोटाङको आवाज पुगेको थिएन त्यो ठाउँमा उहाँ गएर पुगेर हाम्रो आवाज पुर्याउनुहुन्छ। र हामीलाई खोटाङको हामी धेरै पछाडि परेको छौँ हरेक ठाउँमा, त्यो मलाई मात्र नभएर हरेकजनालाई थाहा छ। र त्यो ठाउँलाई चाहिँ उहाँले बिस्तारै एकैचोटि होइन, अहिले धेरैजना मान्छेहरूले मलाई पनि भनिराख्नु भएको छ तपाईँहरू के गरिराख्नु भएको छ, खोइ त विकास भन्नुहुन्छ क्या। एकैचोटि विकास हुँदैन नि त, बिस्तारै बिस्तारै विकास हुन्छ, बिस्तारै बिस्तारै परिवर्तन हुन्छ। र उहाँले त्यो ठाउँमा लगेर हाम्रो आवाज उठाउनुहुन्छ भन्ने आशा गरेको छौँ, विश्वास गरेको छौँ र विश्वासको मत दिएको छौँ र उहाँलाई हरेक ठाउँमा हामीले सपोर्ट गरेको छौँ। र नभन्दै हामीले जिताइकन पनि छोड्यौँ, यति धेरै यति धेरै खुसी थियौँ होइन हामी सबैजना, म मात्र नभएर र म पनि थिएँ धेरै नै खुसी। र धेरैजनाले मलाई चाहिँ अब खोटाङ जिल्लाबाट उमा चामलिङ राई चाहिँ समानुपातिकको उम्मेदवारको एउटा संसद भयो भनेर धेरैजना कन्फ्युज पनि हुनुहुन्थ्यो र मैले त्यसको विषयमा पनि भनेकै थिएँ। धेरैजनालाई चाहिँ राजनीतिक कुरा नबुझेको हुनाले गर्दाखेरि एउटा समानुपातिको मत सबै नगनिन्जेल नगनिँदा नै उहाँहरूले चाहिँ मलाई बधाई दिनुभएको थियो, तर त्यस्तो चाहिँ होइन, किनभने हामीले चाहिँ एउटा जेरो लेभलबाट उहाँलाई सपोर्ट गरेको र आरएन सरलाई हामीले प्रत्यक्ष उम्मेदवार आरएन सरलाई जिताएको हुँदाखेरि धेरैजनाले चाहिँ अब हामीलाई पनि एउटा अबिर जात्रा गर्नुभएको थियो र त्यही फोटो त्यही पोस्ट देखेर चाहिँ धेरैजनाले कन्फ्युज हुनुहुन्थ्यो, तर त्यस्तो थिएन। र हामीले एउटा हाम्रो पार्टीलाई राष्ट्रिय पार्टी बनाउने भनेर लागि परेको थियौँ र एउटा त्यो ठाउँसम्म चाहिँ हाम्रो आवाज पुग्नुपर्छ है भनेर हामी लागि परेको थियौँ। र त्यो ठाउँसम्म पुग्ने ठाउँमा चाहिँ जहाँ हाम्रो खोटाङको आवाज पुग्छ त्यहाँनिर चाहिँ हामीले पुर्याएको छौँ र पक्कै पनि उहाँले त्यहाँनिर त्यो ठाउँसम्म हाम्रो आवाज पुग्ने ठाउँसम्म पुगिसकिसके पछाडि पक्कै पनि उहाँले हाम्रो आवाज पुर्याउनुहुन्छ र खोटाङलाई अगाडि बढाउनुहुन्छ भन्ने आशा र विश्वास लिएको छौँ भन्दै फेरि पनि बधाई तथा शुभकामना दिन चाहन्छु र सम्पूर्णमा जय माटो जय देश भन्दै म चाहिँ अहिले बिदा हुन चाहन्छु है त। धन्यवाद।
धाउँदाखेरि र अभियान चलाउँदै गर्दाखेरि धेरैजनासँग सम्पर्क भइरहेको र एकदमै सङ्गठन विस्तारको लागि चाहिँ माग धेरै भएको कारणले मेरो यात्रा चाहिँ फेरि पनि मेची टु महाकाली हुँदैछ केही समय पछाडि। म यहाँहरूलाई यही जानकारी गराउन चाहन्छु। अनि साथसाथै अहिले हाम्रो मकवानपुरमा पनि विभिन्न पार्टीबाट लगभग 700 जनाको टिम प्रवेश गर्ने भनेर उहाँहरूले भन्नुभएको छ। हामी उहाँहरूसँग अहिले चाहिँ छलफल भेटघाट गर्दैछौँ। विभिन्न जिल्लाबाट मलाई फोन आइरहेको छ, सम्पर्क गरिराख्नु भएको छ। धेरैजनाले अबको बाटो हामीले माटो नै रोजेको छौँ भन्नुभएको छ। सायद अब हामी सफल त हामी एकदमै नसोचेको सफल भयौँ। हामीले पार्टी खोलेको 3 महिनाभित्रमा हामीले राष्ट्रिय पार्टी बनाउन सफल भयौँ। तपाईँ हाम्रो दुःख सङ्घर्षले राम्रो फल पाएको छ। अझ योभन्दा पनि तीव्र गतिमा लैजानुपर्छ। अहिले कता कता यो चुनाव सकेपछि चाहिँ अलिकति थकाइ महसुस भएको, अलि सेलाएको जस्तो, अलिक खटाइ कम भएको जस्तो। आज काठमाडौँमा श्रमदान कता छ भनेर मैले धेरैजनालाई सोधेँ, तर मैले काहीँ पनि थाहा पाइनँ। मलाई चाहिँ खासमा श्रमदान जान मन लागेको थियो। त्यही भएर अब हामी झन् तीव्र गतिमा लाग्नुपर्छ, यो सङ्गठन विस्तार गर्नुपर्छ। राष्ट्रिय पार्टी भइसकेको छ, हामी पनि सानोतिनो पार्टीको मान्छे होइनौँ, अब हामीले बुझ्नुपर्छ है। र सँगसँगै अब यो पार्टी विस्तारको क्रम त तीव्र गतिमा नै बढाइराखेको छौँ हाम्रो टिम मकवानपुरले चाहिँ। अनि अहिले हामीले तत्काल सामाजिक कामहरू, हाम्रो श्रमदाता, एकजना श्रमदाताको चाहिँ घर आगलागी भएर जलेको अवस्थामा हामीले हिजो खबर पायौँ। हामीले हिजो हाम्रो टिम पठाएर वडासँग समन्वय गरेर आज हामी त्यहाँ केही राहतहरू वितरण गर्दैछौँ र सँगसँगै उहाँ जुन पीडितलाई चाहिँ हामीले 2 कोठाको घर बनाइदिने भनेर उहाँहरूलाई हामीले आश्वासन दिएर आइसकेको छौँ। लगभग हामी यो महिनाभित्रमा उहाँहरूलाई 2 कोठाको घर बनाएर वितरण गर्नेछौँ। यही नै जानकारी गराएँ। र अब यो अन्तिममा चाहिँ यो समानुपातिक मत उम्मेदवार फिर्ता मैले गरेर आएँ, अहिले यहाँ आइपुगेको छु। धेरैजनाले पार्टीको लागि राम्रो गर्नुभयो भनेर वाह गर्नुभएको छ, मलाई एकदमै खुसी लाग्यो। मलाई धेरै साथ सपोर्ट दिनुभएको छ। मैले पहिला पनि भनिराखेको थिएँ बार बार, समानुपातिक उम्मेदवारमा म उठेर मैले भोट मागिराख्दाखेरि, देशव्यापी अभियान चलाइराख्दाखेरि मैले धेरैजनालाई भनेको थिएँ, समानुपातिक उम्मेदवार मै हो, जितेर हाम्रो पार्टीले जितेर आइसके पछाडि तपाईँहरूको हरेक समस्यालाई चाहिँ समाधान गर्ने जिम्मा मेरो भयो, हाम्रो पार्टीको भयो भनेर मैले धेरैलाई आश्वासन पनि दिएको थिएँ। तर विडम्बना, त्यो वचन मैले पुरा गर्न सकिनँ, किनभने समानुपातिक मत हामीले सोचेको जति आइदिएन, अलिकति कम आयो। कम आएको खण्डमा हाम्रो आदिवासी जनजातिबाट चाहिँ 3 जना प्रत्यक्षबाट जितिसक्नु भएपछि मैले मेरो उम्मेदवारी फिर्ता गरेर मेरो ठाउँमा हाम्रो मध्य प्रदेशको रुबी, माननीय रुबी बहिनीलाई मैले मेरो उम्मेदवार फिर्ता गरेर उहाँलाई स्थान दिएको हुँ। अनि त्यो सँगसँगै धेरैजनाले मन्दिराले चाहिँ धरानमा पुगेर पैसा लिएर उम्मेदवारी फिर्ता लिएको भन्ने आरोप पनि आयो, होइन? अब योग्यता नभएर अयोग्य भएको कारणले पार्टीले नदिएको भन्ने पनि आयो, पार्टीको दबाबमा छोडेको भन्ने पनि आयो। तर त्यो केही नभएर म सबैजनामा प्रस्ताउन चाहन्छु, मेरो खुसी, मैले खुसी साथ एउटा पार्टीमा हामीलाई राईवादको राई जातीय पार्टी भनेर आरोप आइराख्दाखेरि हामीले कर्णाली प्रदेशलाई समेट्नै पर्छ, मध्य प्रदेशलाई पनि समेट्नै पर्छ भनेर मैले आफ्नो उम्मेदवारी फिर्ता खुसी साथ दिएर हाम्रो समावेशिताको लागि मैले पार्टीमा त्याग चाहिँ गरेको हो। मलाई कसैले दबाब दिएको पनि छैन, मैले पैसा लिएको पनि छैन। तपाईँहरू कतिजनाले त मलाई नजिकबाट चिन्नु भएको छ, मैले पैसा लिन्छु या लिँदिनँ त्यो तपाईँहरूलाई नै थाहा छ। तपाईँहरूले धेरैजनाले मलाई नजिकबाट चिन्नु भएको छ। काठमाडौँमा श्रमदान सुरुवात गरिराख्दाखेरिदेखिको सङ्घर्ष हाम्रो आदरणीय श्रमदाता, अगुवा श्रमदाता जितेन बान्तवाजीलाई पनि म एकदम हृदयदेखि नै सम्झिन चाहन्छु। अनि हाम्रो पुष्पा राई नाना हुनुहुन्छ, विष्णु नाना हुनुहुन्छ, हामीहरू मिलेर यहाँनिर सुरुवात गर्दै गर्दा हामीलाई सुरुको दिनदेखि साथ दिनुहुने धेरैजना श्रमदाताज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म काठमाडौँ नबस्ने भएकोले तपाईँहरूसँग त्यति मजाले सहकार्य गर्दै श्रमदान गर्न त नपाइएला, तर मनमुटुमा चाहिँ सधैँ राखिरहनेछु। काठमाडौँ आउँदाखेरि तपाईँहरूसँग नै श्रमदान गर्न आउनेछु भन्न चाहन्छु। यो सँगसँगै अब मेरो एउटै मात्रै अनुरोध, हामी सरकारमा नगइकन सरकार बाहिर बसेर हामीले श्रम संस्कृति पार्टी नै भनौँ, अहिलेको सबैको रोजाइ, यो चुनाव पछाडि सबैले एकदमै पहिलाभन्दा पनि धेरै चिनिएको, सबैले रोजेको एउटै मात्रै रोजाइ हाम्रो श्रम संस्कृति पार्टी रहेको छ। तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँमा पार्टी सङ्गठन विस्तार गर्दै जानुहोला र अहिले फेरि दार्चुलाको हाम्रो पुल बनाउने योजना, यो अभियानले अझ हामीलाई ऊर्जाशील मिलेको छ। पार्टीमा भ्याउने जति हामी पनि यहाँबाट रोटेसनको हिसाबमा जानुपर्छ। सबैजना एकैचोटि जाँदाखेरि फेरि काम नहुने है, भिड मात्रै हुने, हल्ला मात्रै हुने होला, पालो पालो गरेर जाउँ। मैले यति नै भन्न चाहेँ, अहिलेको यो अवस्थामा हामीले चुनाव सक्यो, अब चाहिँ अलिकति पछाडि हटौँ भन्ने होइन कि अब झन् हामी अघि बढ्ने समय आएको छ। राष्ट्रिय पार्टी भइसकेको छ हाम्रो श्रम संस्कृति पार्टी। सबैलाई मेरो विनम्र अनुरोध, हामी यो स्थानीय चुनाव मैले कता कता सुनेको केही समयमै, लगभग केही महिनामै हुने कुरा भइरहेको छ। हामी अहिल्यैदेखि नै, आजैदेखि नै तीव्र गतिमा सङ्गठन विस्तार गर्दै हामी स्थानीय चुनावको लागि तयारी गरौँ भन्न चाहन्छु। र मलाई यहाँ आज आफ्नो भनाइहरू राख्न दिनुभएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिँदै मेरो केही भनाइहरू यहीँ अन्त्य गर्दै म पनि बिदा हुन चाहन्छु। सम्पूर्णमा जय माटो, जय देश।
विशेष गरी म धेरै भूमिका पनि बाँध्दिनँ र आज अनएक्सपेक्टेड पनि भयो यो मन्तव्यको लागि। फर्स्ट अफ अल यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज अभिभावकज्यूहरू, बुद्धिजीवी वर्गज्यूहरू, साथै युवा शक्ति जेनजी भाइ बहिनीहरू र समग्रमा सम्पूर्ण मातृप्रेमी र श्रम संस्कृति पार्टीका समर्थक लगायत राष्ट्रप्रेमीज्यूहरूमा सबैमा म दिवस राईको तर्फबाट माटोमय अभिवादन, सेवा सेवा र लासो फ्याफुल्ला। आज विशेष गरी यो हाम्रो खोटाङ सम्पर्क समितिद्वारा चाहिँ हाम्रो प्रतिनिधि सभाका खोटाङ जिल्लाबाट चाहिँ निर्वाचित हाम्रो माननीय आर्यनज्यूलाई बधाई यापन दिने कार्यक्रममा हामी सबै यहाँ भेला भएका छौँ। र विशेष गरी यो पार्टीसँग रिलेटेड मा चाहिँ अलिकति हामीले अर्को कुरा चाहिँ यहाँ अलिकति युवा साथीभाइहरू चाहिँ यहाँ भेला भइरहेको हुँदा मलाई अलिकति सरल र सहज रूपमा यो विशेष गरी हाम्रो कतिलाई थाहा हुनसक्छ अथवा थाहा छैन, श्रम संस्कृति पार्टीको भातृ सङ्गठन श्रम संस्कृति युवाको तपाईँहरूलाई यो विषयमा जानकारी छ या छैन र विशेष गरी श्रम संस्कृति युवा सङ्गठन विस्तारको महाअभियानमा हामी छौँ। र यो चाहिँ विशेष गरी श्रम संस्कृति युवा सङ्गठनमा चाहिँ अहिले मलाई सामाजिक सञ्जालको मार्फतबाट विभिन्न सबैजनाले सोधिराख्नु भएको छ यो श्रम संस्कृति युवा के हो र यसमा जोडिँदाका फाइदा अथवा बेफाइदा के छ र यसमा जोडिनु कसरी के, यस्ता विभिन्न किसिमका विविध कुराहरू सोधिराख्नु भएको छ। र वास्तवमै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण युवा साथीहरू र सामाजिक सञ्जालबाट यो भिडियो जसले हेरिराख्नु भएको छ उहाँहरूलाई पनि प्रष्ट रूपमा म के खुलासा गर्न चाहन्छु अथवा चाहिँ श्रम संस्कृति युवा के हो भन्ने कुरामा मैले तपाईँहरूलाई अलिकति बुझाउन पनि मन लाग्यो। विशेष गरी चाहिँ हरेक पार्टीहरूको भातृ सङ्गठन खडा भइरहेका हामीले देखिरहेछौँ अथवा भातृ सङ्गठनले फरक किसिमका चाहिँ तपाईँको नेतृत्व गरिरहेको अथवा सडक आन्दोलन होस्, विभिन्न चाहिँ तपाईँको चाहिँ समाजमा घटेका अथवा चाहिँ विभिन्न विभेदका कुराहरूलाई सधैँ आवाज उठाइरहेका कुराहरू छ। र विशेष गरी हाम्रो श्रम संस्कृति युवाको चाहिँ मुख्य एजेन्डा भनेको चाहिँ हामीले केवल सडकमा गएर नारा लाउने मात्रै होइन अथवा चाहिँ यो सङ्गठन केवल कसैलाई तपाईँको यो भिड कसैलाई चाहिँ चेतावनी दिनको लागि मात्र होइन अथवा यो सङ्गठनमा तपाईँहरू आबद्ध हुँदै गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू, हामी श्रमलाई चाहिँ संस्कारमा कसरी बदल्नु पर्ने अथवा चाहिँ देशमा भएका आज अधिकांश युवाहरू चाहिँ हामी 37% युवाहरू चाहिँ आज विदेशको भूमिमा चाहिँ श्रम गरिरहेछ क्या। त्यो अवस्थालाई अब चाहिँ आफ्नै देशमा तपाईँ हामी भएका युवाहरूलाई चाहिँ कसरी रोक्ने र केही हदसम्म चाहिँ अब नेपाली युवाहरूले चाहिँ आफ्नै देशमा उत्पादनसँग कसरी जोडिने, यो श्रमलाई चाहिँ संस्कृतिमा कसरी रूपान्तरण गर्ने अथवा युवाहरूलाई कसरी ऊर्जा थप्ने र यो अभियानमा चाहिँ हामी लागिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण युवा साथीभाइहरूलाई पनि मेरो अनुरोध छ, तपाईँ हामी चाहिँ यो देशको नेपाली नागरिक हुनुको कर्तव्य र जिम्मेवारी तपाईँ हामीले बुझ्नुपर्नेछ र अधिकांश युवा अथवा अधिकांश नेपालीहरू चाहिँ विदेशी भूमिमा हैन, विदेशी जनतालाई अथवा त्यो देशलाई मात्रै सेवा सुविधाको लागि काम गरिरहेको अवस्था छ। अब वास्तवमै तपाईँ हामी चाहिँ परिवर्तन गर्ने हो भने, देशलाई समृद्धिको बाटोतिर लैजान सक्ने हो भने तपाईँ हामी अब त्यो भिडको पछाडि हिँड्नु हुँदैन, चेतना र सिद्धान्तको पछाडि हिँड्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्ण युवा साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अहिले हामी श्रम संस्कृति युवाको सङ्गठन विस्तारको महाअभियानमा छौँ र तपाईँहरूलाई यो सङ्गठनमा आबद्ध हुनु मन छ भने तपाईँहरू सबैजना खुलेर आउनु पनि विनम्र अनुरोध गर्न चाहन्छु। कुरा गर्दै जाँदा अलिकति धेरै लामो हुनसक्छ र मेरो छोटो केही मिठो विचार अथवा यो मेरो चाहिँ।
आजको खोटाङ काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा सम्पूर्ण उपस्थित महानुभावहरूमा म विद्या श्रेष्ठ महर्जनको जोजोलप्पाको न्यानो अभिवादन। जोजोलप्पा। काठमाडौँको चेली सम्पूर्णलाई welcome to Newaland भन्न चाहन्छु। We indigenous peoples are nation within a nation. Let's not forget that. हामी आफै नै राष्ट्रभित्रका राष्ट्र हौँ, त्यसैले हामी महान हौँ र विशिष्ट हौँ। That's why we are distinct people. म सधैँ भन्ने गर्छु, हामी आदिवासी जनजाति भनेको नेपालको संविधान 2072 अमेन्ड गरेको 2077मा अट्ने मान्छे भन्दा पनि United Nation Declaration on the Rights of Indigenous Peoples right to self determination भएको आर्टिकल 3 का मान्छेहरू छौँ। Let's not forget that. So saying this all, श्रम संस्कृति पार्टी माटोमा जोडिन पाउँदाखेरि मलाई धेरै नै खुसी लागेको छ र खुसीका दुई तिन कारणहरू छन्। नम्बर 1, तपाईँले धेरैले चिन्नुभएको होला, म योभन्दा अगाडि उज्यालो नेपाल पार्टीमा थिएँ, केन्द्रीय सदस्य। हामीले सधैँ नै पार्टीको मेन फन्डामेन्टल के हुनुपर्छ त, बेसिक लाइन प्रिन्सिपल भनेको मानव अधिकार हुनुपर्छ र मानव अधिकार हनन भइसकेपछि हेटौँडामा उठीबास गर्ने विकासको विरोध गर्दै म उज्यालो नेपाल पार्टी छोडेँ। छोड्ने बित्तिकै नै मलाई हर्कजीको स्ट्याटसमा welcome to श्रम संस्कृति पार्टी भनेको थियो। I was more than happy र मैले सोचिसकेको थिएँ। पहिला विगतमा म स्वतन्त्र उम्मेदवार थिएँ, काठमाडौँ महानगरपालिकाबाट उपमेयरमा उठेकी थिएँ, लगभग 14,000 मन जितेको थिएँ, स्वतन्त्र उम्मेदवारी थियो। श्रम संस्कृति पार्टी नै सबैले काठमाडौँमा कहाँ छ भनेर सोध्छौ कि श्रम संस्कृति पार्टी अब काठमाडौँमा गुठी अभियानका अभियन्ता, खोकनाका अभियन्ता र गैर न्यायिक सडक विस्तार सङ्घर्षका अभियन्ता विद्या श्रेष्ठ लगायत अब टिमसँग चाहिँ यो काठमाडौँ उपत्यका हल्लिने गरिकन श्रम संस्कृति पार्टी माटोलाई माया गर्ने पार्टी हुनेछ। यहीँबाट म उद्घोष गर्न चाहन्छु। अबको लोकल इलेक्सन यहाँका आदिवासी नेवार लगायत यहाँका रैथानेहरू र माटो चुनाव चिन्हले जित्छ र जित्नेछ। यहीँबाट म उद्घोष पनि गर्न चाहन्छु र हामी सबैलाई बधाई छ। श्रम संस्कृति पार्टी छोटो अवधिमा धेरैको मत त जित्न सकेन, तर मन जितेर राष्ट्रिय पार्टी बनिसकेको छ। हामी सबैलाई बधाई भन्न चाहन्छु। र अर्को कुरा, खोटाङमा विकास भन्नुभयो। खोटाङमा विकास र ग्रोथमा there is difference between growth and development है। ग्रोथ भनेको मोटो हुनु, रोगी हुनु हो भने डेभलपमेन्ट भनेको स्लिम ट्रिम भएर स्वस्थ रहनु हो। त्यसैले खोटाङवासीहरूलाई नमन गर्न चाहन्छु सम्पूर्णलाई। तपाईँहरूको मस्तिष्क अलरेडी डेभलप भइसकेको छ, विकास भइसकेको छ, तपाईँको सोच परिवर्तन भइसकेको छ। त्यसैले त तपाईँले माटोलाई आरएन राईलाई जिताउनु भएको छ। धन्यवाद सम्पूर्णमा। तपाईँहरू विकसित हुनुहुन्छ, प्रगतिशील हुनुहुन्छ, परिवर्तनको सम्भाग हुनुहुन्छ। मोरङ खोटाङलाई धेरै धेरै धन्यवाद। यति भन्दै विकास के हो भनेर हामीले यसलाई रिडिफाइन गर्न जरुरी छ। विकास बाटाघाटाका विकास मात्र विकास होइन, मौलिकता सहितको विकास नै विकास हो। र नेपालले एसजिडी गोल बाई 2030 मिट गर्नुपर्नेछ 17 गोल्सहरू। र मेरो पढाइ चाहिँ फेरि ल्यान्ड टेरिटोरियल रिसोर्सेस, भूमि सम्बन्धी र आदिवासी अधिकार सम्बन्धी रहेको हुनाले मैले आफ्नो एक्सपर्टिजहरू श्रम संस्कृति पार्टीमा जति सक्यो रात दिन खटेर दिनेछु। यो मेरो प्रतिबद्धता रह्यो। हामी सबै श्रम गर्ने श्रमदाताहरू हौँ, याद गर्नुहोला है। जसले मत पाए उनीहरूसँग श्रमदाता छैनन्, त्यसैले विकास हुन गाह्रो छ है उहाँहरूको कार्यकालमा। तर हामीसँग मतदाता छैन, तर हामीसँग we should feel proud कि हामीसँग श्रमदाता छ। काम गर्ने त श्रमदाताले हो नि, होइन र? So this is the true spirit. And saying this much, thank you so much everyone for your kind support. र मकवानपुरमा कति भोट ल्याउनु भयो होला भन्ने धेरै चासोको विषय छ। म धेरै नयाँ, मेरो भूगोल हो। मैले 1024, 1024को मत जितेको छु। यसै म धेरै खुसी छु र I'm back to my own native land. म काठमाडौँ फर्किसकेको छु र हामीले भर्खर मन्दिरा बहिनीले भन्नुभयो, हाम्रो श्रमदाता चेपाङ समुदायको राक्सीराङ, नाम चाहिँ मलाई लावती भन्ने तिनको चाहिँ हिजो घर, अस्ति घर जलेर केही छैन। त्यसको लागि पनि हामीले श्रमदाताहरू मिलेर केही सामानहरू र मैले जम्मा गरिसकेको छु आफ्नो नै। हामी श्रमदाता कस्तो हुन्छ भने we don't ask what other gives के, हामी we start giving. हामी भन्छौँ नि दाता दिने मान्छेहरू के, we are the givers. So we should feel always proud of our self कि हामी दिने मान्छे र हामीले देश बनाउने हो, हामी बाहेक कसैले बनाउन सक्दैन। र प्रतिपक्ष यस्तो स्ट्रङ छ, म सधैँ नै भन्ने गर्थेँ, मलाई सोध्थेँ कि के वाद हो होइन, मैले भन्थेँ अपवाद हुँ। त्यस्तै गरेर मलाई खुसी छ कि म हाम्रो हर्क श्रद्धेय अध्यक्ष हर्क साम्पाङजी पनि अपवाद हुनुहुन्छ, कोहीसँग पनि बराबरी छैन, उहाँ डिस्टिङ्क्ट र विशिष्ट हुनुहुन्छ। त्यसैले ह्याट्स अफ टु श्रम संस्कृति पार्टी। यति भन्दै अर्को खुसीको कुरा छ, अरूले के गर्यो थाहा छैन, तर हामीले के गर्यौँ, छोटो समयमा दार्चुलालाई तुइन विस्थापन गरेर हामीले पुल बनाउने भनेर निर्णय गरेका छौँ र पैसा जम्मा हुँदैछ, पिर नलिनु होला है। अस्तिको मात्र 1 लाख क्यास मसँग छ, मैले 13 गते हाम्रो श्रद्धेय अध्यक्षलाई ह्यान्डओभर गर्दैछु। र त्यस्तै गरेर मेरो आमा नेपाल टेलिकमको अधिकृत हो, उहाँले पनि आफ्नो एक महिनाको लगभग 35,000 हुन्छ है, उहाँले पनि डोनेसन दिँदै हुनुहुन्छ। र त्यस्तै गरेर काठमाडौँबाट नेवार समुदायले पनि डोनेसन गर्ने काम जारी छ। So prayers for Darchula, Darchula Shram Sanskriti Party is coming. जय माटो, जय देश। Thank you, Subha.
व्याख्या मैले धेरै गरिरहिनँ, त्यो तपाईहरुले पनि बुझ्नु भएको छ। अब तपाईहरुले त्यही हिसाबमा काम गर्नुपर्छ भन्ने मलाई लाग्दछ। खोटाङ जिल्ला पक्कै पनि भूगोलको हिसाबले, त्यहाँको राजनीतिक भूराजनीतिकको हिसाबले हामीले निर्वाचन जित्न सजिलो पक्कै पनि थिएन। हाम्रो साथीभाइहरू जो हाम्रो पार्टी अफिस मात्रै रातको 12 बजीसम्म पार्टी अफिस खुल्ला हुन्थ्यो। पार्टी सचिवज्यू धनीराम लछुमजीलाई म सम्झिन चाहन्छु, हाम्रो साथीहरू थुप्रो हुनुहुन्छ है। पार्टी सचिवज्यूले चाहिँ नि अफिसमा बसेर जो मोनिटरिङ गरिरहनु भयो, हामी 10वटा पालिका तपाईँको हाम्रो उत्तरी भेगदेखि दक्षिणी भेग बाहेकमा जानलाई मात्रै 8 देखि 10 घन्टा लाग्छ। हाम्रो खोटाङ जिल्लाको स्थिति के हो भन्नुहुन्छ भने हाम्रो मध्य पहाडी लोकमार्गदेखि 1 किलोमिटर पनि भित्र चाहिँ कालो पत्रे गरेको स्थिति छैन। हामी त्यस्तो अवस्थामा कसरी त्यो चाहिँ हाम्रो नयाँ पार्टीले हाम्रो राजनीतिक क्याम्पेनहरूलाई चाहिँ सक्सेस बनाउन सक्यौँ, कसरी हामी सफल भयौँ? तपाईँहरूले त्यो मननै गर्दै मात्र पुग्छ र तपाईँहरू पनि फेरि गाउँ गाउँमा आएर खट्नु भएको छ। मविन्द्र सर यहाँ हुनुहुन्छ, उहाँले चाहिँ नि सामाजिक सञ्जालबाट निकै ठुलो अभियान चलाउनु भयो। हामीले नचिनेको, हामीसँग व्यक्तिगत परिचय नभएको साथीभाइहरू लाग्दिनु भयो। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मैले साङ्गठनिक अवस्था तपाईँहरूलाई थोरै भन्नै पर्दै गर्दाखेरि हाम्रो पार्टीको स्थिति अहिले के छ भन्नुहुन्छ भने 10वटा पालिकामा 10वटा पालिका कमिटी निर्माण भइसकेको छ। 72वटा, 79मा 72वटा वडा कमिटी भइसकेको छ र थप वडाहरूमा पनि हाम्रो चाहिँ सबैजना साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई कमिटेड गर्न मात्र बाँकी रहेको कुरा म जानकारी गराउन चाहन्छु। हाम्रो खोटाङमा 136वटा मतदान स्थल र 195वटा हो मतदान केन्द्र। ती सम्पूर्ण मतदान स्थल र मतदान केन्द्रमा हाम्रो प्रतिनिधिहरू रहनुभएको थियो। हामीले कसरी काम गरेको थियौँ भन्ने कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो निर्वाचनको दौरानमा मैले 2वटा 3वटा चाहिँ मेरो व्यक्तिगत जीवनमा दुःखद घटनाहरू पनि खेप्नु पर्यो।
तर मेरो जिम्मेवारी के थियो भने पार्टीको एउटा चाहिँ जिल्लाको कमान्डरको जिम्मेवारी जो हाम्रो पार्टी जिताउनको लागि तपाईहरुले चाहिँ एउटा छलफल हाम्रो बसिसके पछाडि मलाई दिनुभएको थियो, त्यो जिम्मेवारीले यी मेरो दुःखहरूलाई पनि मैले टाढेर हिँडेको परिस्थिति थियो। जबकि हाम्रो माघ 24 गतेको दिन हाम्रो सम्पर्क मञ्चको कार्यक्रम सिद्धिन म बोलिसक्ने बित्तिकै वीर हस्पिटलमा मेरो भान्जा चाहिँ बित्यो। त्यस पछाडि म वीर हस्पिटल गएँ, अब पछि पोस्टमार्टम गर्नुपर्ने परिस्थिति भयो। त्यो टिचिङ हस्पिटलभित्र एउटा लास बोकेर म चाहिँ एउटा निर्वाचनमा चाहिँ एउटा कार्यक्रममा हिँडिरहेको एउटा कमान्डर त्यो टिचिङ हस्पिटलको लास घरतिर 4 दिनसम्म डुलिरहँदाखेरि मेरो मानसिक अवस्था यति कमजोर भएको थियो, त्यो मलाई मात्र थाहा छ है। त्यस पछाडि म सम्हालिसके पछाडि हामी जिल्ला गयौँ। त्यो बिचमा अलिकति हाम्रो चुनावी प्रचार प्रसार पनि अलिक कम भएको मलाई पनि स्वयं महसुस भयो, अरू साथीभाइहरूले पनि भन्नुभयो। त्यस पछाडि जिल्ला गइसकिसके पछाडि हामीले कार्यक्रमहरू त हाम्रो निरन्तर भइरहेको थियो। आरएनजीलाई लिएर फेरि म चाहिँ हाम्रो खोटाङको दुईवटा नगरहरू हलेसी र चाहिँ दिगदेल रूपाकोट मझुवागढी नगरपालिका, जहाँ चाहिँ 34,000 र 22,000 मतदाताहरू हुनुहुन्छ, हाम्रो फोकस त्यतैभित्र रह्यो विशेष गरी कार्यक्रमहरू। त्यस पछाडि आरएनजीहरूको कार्यक्रमलाई माथिल्लो बेल्ट भन्छ, तल्लो बेल्ट र माथिल्लो बेल्ट, माथिल्लो बेल्टमा कार्यक्रम सेट गरेर म तल्लो बेल्ट गएँ। त्यस बेला हामीलाई जनता समाजवादी पार्टीको जिल्ला कमिटी नै हामीमा सम्मानित हुने र चाहिँ समानुपातिक उम्मेदवारले हामीलाई सहयोग गर्ने भन्ने प्रस्ताव मसँग मात्रै छलफल बस्ने भन्ने भइसकेपछि म आरएनजीहरूलाई छोडेर दक्षिणी बल अभियानमा गएको। 4 घन्टाको बाटो रातारात आउँदाखेरि मेरो एक्सिडेन्ट भयो। हेर्नुहोस्, फेरि मेरो भाग्य दर्द थिएछ, एक्सिडेन्ट भयो। एक्सिडेन्ट हुँदाखेरि मसँग बाइकमा ठोकिने साथी हाम्रो नेकपा एमालेको सुभाषजीको म स्वास्थ्य लाभको कामना गर्छु। सुभाष अब साथीभाइ नै हो, सुभाषजीसँग म ठोकेँ। सुभाषजीको चाहिँ नि यता फेरि उहाँ ट्रमामा प्रकाशजीहरूले सहयोग गरिदिनु भयो है, राजनजी यहीँ हुनुहुन्छ। त्यो परिस्थिति पनि भोग्यो हेर्नुहोस्। अनि त्यस पछाडि हामी निरन्तर चुनावी अभियानमा लाग्यौँ। आज एउटा सफलता हात पारेको छौँ। अब मैले के महसुस गरेको छु भने खोटाङ्गे जनताको अभिभावक हो हामी। म यो मञ्चबाट सम्पूर्ण खोटाङको राजनीतिक दलहरू जो 15 जना हामीसँग प्रतिस्पर्धामा हुनुहुन्थ्यो उहाँहरूलाई पनि म के सम्बोधन गर्न चाहन्छु भने खोटाङको विकासको लागि तपाईँहरूको पनि हामी जति जिम्मेवार छौँ तपाईँहरू पनि त्यति जिम्मेवार हुनुहुन्छ। तपाईँहरूलाई पनि खोटाङे जनताले विश्वास गरेर मत दिनुभएको छ, हामीलाई मात्र होइन, केही हजार मत तपाईँको हामीलाई बढी आयो होला, तर तपाईँलाई पनि ती मतहरू आएको छ। तपाईँ हामी सहकार्य गरेर अगाडि बढ्नुपर्छ भनेर म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु यो मञ्चबाट। सँगै म तपाईँहरूलाई उमा बहिनीले भर्खरै भन्दै हुनुहुन्थ्यो कि अब विकास विकास है, हामी जितेर गइसकिसकेपछि सर्वप्रथम त जनता कहाँ जाने कुरामा त हामी गइ नै रहेको छौँ। अर्को कुरा भनेको यो नेपालकै यो देशकै गौरवको योजना दुधकोशी हाइड्रो पावर 670 मेगावाटको जो हाम्रो खोटाङतर्फ चाहिँ बढी प्रभावित र भरि चाहिने भूगोल रहने भूगोल ओगट्ने जो एउटा चाहिने त्यो दुधकोशी हाइड्रो पावर छ, त्यो दुधकोशी हाइड्रो पावरको सन्दर्भमा हामी गएर छलफल गरिसकेको छौँ। अब फोक्सिङटारको पुलको चाहिने पीडा छ, ती फोक्सिङटारको पुलको सन्दर्भमा पनि मान्यज्यू मेरो लगायत टिमको साथीभाइहरूसँग छलफल भइरहेको छ। तपाईँहरू खोटाङ्गे जनतालाई म धन्यवाद व्यक्त गर्दै के कुरामा ढुक्क रहनुहोस् भने तपाईँहरूले हामी जस्तो युवालाई विश्वास गर्नुभएको छ, तपाईँहरूको विश्वास ढल्न नदिने गरी हामीले काम गर्नेछौँ। किनभने हामीले तपाईँहरूले परिवर्तन खोजेर हामीलाई चाहिँ निर्वाचित गराउनु भएको छ, तपाईँहरूको विश्वास हामीले ढाल्नुहुन्न भन्ने कुरा हामीले बुझेको छौँ। त्यसैले गर्दाखेरि हामी अब प्रत्येक जिल्ला फर्किसके पछाडि अब यो 14-15 गतेभित्रमा हामी जिल्ला फर्किन्छौँ। जिल्ला फर्किसके पछाडि अहिले पनि मैले उहाँहरूलाई निर्देशन गरेको छु हाम्रो 10वटा पालिकाको साथीभाइहरूलाई हाम्रो अलिकति चाहिँ ठुलो योजनाहरूमा जहाँ चाहिँ अब अलिकति काम ढिलासुस्ती भइरहेको छ, त्यहाँ करप्सन भइरहेको छ, त्यहाँ चाहिँ जनतालाई दुःख दिने कामहरू भइरहेको छ, यसको लगत सङ्कलन गरेर हामी सिडिओ डिएसपी सबैजना बसेर एउटा चाहिने र विभिन्न राजनीतिक दलको साथीभाइहरूसँग चाहिँ सर्वदलीय सर्वपक्षीय छलफल गरेर चाहिँ हामी त्यो खोटाङको चाहिँ विकासको लागि सहकार्य गर्नेछौँ। तपाईँहरूलाई म स्मरण गर्न चाहन्छु, म अहिले भर्खरै यहाँ बसिरहँदाखेरि मलाई साथीहरूले फोटोहरू पठाइराख्नु भएको छ। खोटाङमा चाहिँ अहिले यो हावाहुरीले निकै प्रभावित गरेको छ। अब हाम्रो चाहिँ उहाँ हलेसीको साथीभाइहरू यहीँ हुनुहुन्छ। हलेसीको 2वटा 3वटा घरहरू अहिले हामीले श्रमदानबाट पुनर्निर्माण गरिरहेको छौँ। त्यस पछाडि 12 पोखरी दक्षिणी बेल 12 पोखरीमा हिजो मात्रै हामीले एउटा घर सम्पन्न गरेर त्यो छाना उडाएको थियो, त्यो घर सम्पन्न गरेर बुझाएको छौँ। आज हाम्रो दिगतेल रूपाकोट मझुवागढी नगरपालिकामा खोटाङको चाहिँ नि हाम्रो श्रमदाताहरूले चाहिँ त्यहाँनिर पदमबहादुर कटुवालज्यूको घर पुनर्निर्माण गर्दै हुनुहुन्छ। पानी परिरहेको छ, चाहिँ नि बस्नलाई चाहिँ नि के हो त भन्दाखेरि घरमा छानाको स्थिति छैन। त्यसैले गर्दाखेरि हामीले निरन्तर रूपमा हाम्रो अभियानलाई अगाडि बढाइरहेको छौँ। अब म सम्पूर्ण साथीभाइहरू जो यो कार्यक्रमको हलमा उपस्थित हुनुभएको छ तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। अब निर्वाचन भनेको जिल्लामा बस्ने साथीभाइहरूले मात्रैको बलबुत्तोले जितिएको होइन, यो तपाईँहरूको बलबुत्तोमा जितिएको हो। हामी त एउटा त्यहाँनिर के हो त भन्दाखेरि कोअर्डिनेटरको भूमिकामा मात्रै थियौँ, यो चाहिँ नि हाम्रो जिम्मेवारी अनुसारको भूमिका मात्र निभाएको हो। तपाईँहरूले प्रत्येक आफ्नो गाउँ बस्ती घर घरमा आफन्त नाता गोतामा फोन गर्नुभएको छ, उहाँहरूलाई बुझाउनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब यो स्थानीय तहमा मैले अब घोषणा गरिहालेँ है, मेरो चाहिँ अब अलिकति च्यालेन्जलाई बढी एक्सेप्ट गर्ने बानी छ है, त्यसैले गर्दाखेरि अब घोषणा गरिहालिएको छ। अब तपाईँ हामीले है जसरी पनि खोटाङ जिल्लामा यो प्रदेश र स्थानीय तहमा जित निकाल्नुपर्छ। र मेरो भनाइ के रहन्छ भने खोटाङ जिल्लामा योभन्दा अगाडि विशाल दाई हुनुहुन्थ्यो, पासाङ दाजु हुनुहुन्थ्यो। पासाङ र विशालको ठाउँमा रिफ्लेक्स आर्यन राई मात्र होइन, तर आर्यन राई आइसकिसके पछाडि चाहिँ खोटाङ जिल्लामा के हो त? र भोलिको दिनमा प्रदेशमा अहिले दुईजना माननीयज्यू हुनुहुन्छ, उहाँहरूको ठाउँमा कुनै एउटा नयाँ रामेको ठाउँमा श्यामे ल्याउनु मात्रै हाम्रो उद्देश्य हुँदैन, बरु हामी निर्वाचन नलडौँ। र भोलि स्थानीय तहको सन्दर्भमा पनि त्यो मेयर र गाउँपालिका अध्यक्ष र वडा अध्यक्ष जो हुनुहुन्छ उहाँहरूको ठाउँमा हामीले फेरि मैले भने रामेको ठाउँमा श्यामे ल्याउनु मात्र होइन, खोटाङको भूगोल, खोटाङको चाहिँ जनजीवन, खोटाङको प्राकृतिक सांस्कृतिक र त्यहाँको सामाजिक हरेक अवस्थालाई बुझेर तपाईँ हामीले काम गर्नुपर्छ। त्यसैले तपाईँहरूले म के आह्वान गर्न चाहन्छु भने तपाईँ हामी एकजुट भयौँ भने त्यो सफल, त्यो सम्भव छ र त्यो हामी गर्न सक्छौँ। यो हामीले प्रमाणित गरिसकेको छौँ। र अहिले मैले यसो हेरिरहेको छु, हाम्रो पार्टीको साथीभाइहरूको निकै मनोबल बढेको छ खोटाङ जिल्लामा, जिल्लामा मात्र होइन देशव्यापी रूपमा बढेको छ। र यो खोटाङको साथीभाइहरू अलिक बढी हुनुभएकोले म तपाईँहरूलाई के एउटा बोध गराउन चाहन्छु भने मैले धरानमा पनि भनेर आएको छु, अब खोटाङ जिल्लाको जिम्मेवारी, खोटाङ जिल्लाको श्रमदाताको जिम्मेवारी जिल्लाभित्र मात्र सीमित छैन साथीहरू, जिल्लाभित्र मात्र सीमित छैन। तपाईँ हामीले जिल्लाकोमा गरेको जो कामहरू छ त्यो काम चाहिँ राष्ट्रव्यापी रूपमा अगाडि बढाएर सम्पूर्ण देशलाई श्रममय बनाउन, देशलाई श्रम संस्कृति बनाउनलाई हामी उदाहरणको रूपमा उभिएर काम गर्नुपर्ने हाम्रो जिम्मेवारी छ, हो कि होइन? त्यसैले म थोरै अब यो कार्यक्रममा हाम्रो केन्द्रीय नेताहरू पनि हुनुहुन्छ र उहाँहरूलाई पनि म एउटा सुझाव दिन चाहन्छु, कान खोलेर सुन्नु होला हाम्रो केन्द्रीय नेताज्यूहरू। अब श्रम संस्कृति पार्टी केन्द्रका कोही व्यक्तिहरूको मात्रै श्रम संस्कृति पार्टी रहेन। म केन्द्रीय अध्यक्षज्यू यहाँ भए पनि यो कुरा बोल्छु है, मैले चाहिँ वान टु वान भेटेर पनि बोल्छु। अब श्रम संस्कृति पार्टी भनेको ती तमाम पछाडि परेको नेपालीहरूको होइन, ती गरिबहरूको, ती श्रमजीवीहरूको र ती चाहिँ नि अबोध सम्पूर्ण नेपालीहरू जो चाहिँ माटोलाई माया गर्छ उसको पार्टी हो। केन्द्रमा धेरै रवैया गरिरहेको पनि म देख्छु। सबैजना जिम्मेवार हुन जरुरत छ, नत्र भने भोलि ती अबोधहरू आफ्नो पार्टीको अधिकार खोजेर केन्द्रमा आउँदै गर्दाखेरि सम्हाल्ने परिस्थिति नरहला भन्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु र यस आजका खोटाङ श्रम संस्कृति पार्टी खोटाङ काठमाडौँ सम्पर्क समितिले आयोजना गर्नुभएको यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू र श्रम संस्कृति पार्टीका केन्द्रीय आजको यस प्रमुख अतिथि केन्द्रीय उपाध्यक्ष लोकनाथ सुवालज्यू र सम्पूर्ण मेरा सहयोद्धा सहकर्मी साथीहरूलाई सम्पूर्णलाई फेरि भन्न चाहन्छु परिवर्तनकारी अभिवादन। जय देश जय माटो। अब सुरुवात कहाँबाट गरौँ भन्दैछु आज यसो हेर्छु है, तपाईँहरूले निर्वाचन गराउनु भयो, चुनाव लड्ने मन पनि थिएन, अब त्यति त्यतिकै गएर निर्वाचन भएर आइयो। त्यही कारणले गर्दाखेरि विशेष म तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। श्रम संस्कृति पार्टीको ऐतिहासिक यो पहिलो जित हामीले हासिल गरेका छौँ र यो हासिल गर्नको निम्ति श्रम संस्कृति पार्टीले निर्वाचन 3 महिनामा पार्टी दर्ता गरेको 3 महिनामा निर्वाचनमा भाग लियो, 3 सिटै प्रत्यक्षमा जित्यौँ। यो अचम्मकै तपाईँको चाहिँ जितको सुरुवात छ र यो जितमा हामीलाई विशेष सहयोग गर्नुहुने पार्टी पङ्क्तिका विभिन्न तह तबकाका साथीहरू अनि चाहिँ खोटाङ जिल्लाको विशेष हाम्रा चाहिँ पदाधिकारी, नगर, तपाईँको चाहिँ जिल्ला र स्थानीय साथीहरू र श्रम संस्कृति पार्टीको महाअभियानलाई प्रचार प्रसारमा विशेष
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.